दर्शकवृन्द, आज हामी विश्वको शक्तिशाली राष्ट्र अमेरिकामा भर्खरै नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पको अहिले जित भएको छ र उनी सत्तामा आएका छन् र प्रशासन उनको अन्डरमा आइसकेको छ। यसले विश्वमा एक खालको तरङ्ग मचाइसकेको छ। अरू राष्ट्रपतिहरू आउँदाखेरि त्यस्तो लागेको थिएन, तर डोनाल्ड ट्रम्पले जब निर्वाचन जित्ने बित्तिकै एक खालको तहल्का, यसको छलाङ चाहिँ विश्वभरि पुगेको छ। त यसको विषयमा आज हामी केही छलफल गर्न गइरहेका छौँ। सर्वप्रथम म यहाँलाई स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ। एकदमै अहिले ट्रम्पको बारेमा लेटेस्ट के भएको छ भने अहिले तपाईँलाई बताउन चाहन्छु। लेटेस्ट चाहिँ के भइरहेछ भन्दाखेरि ट्रम्पले जितिसक्नुभयो। जितिसकेपछि तिनले तिन चारवटा निर्णय लिए। विशेष गरी यो समलैङ्गिक सम्बन्धको बारेमा उनले निर्णय लिएका छन्। त्यसपछि लिङ्ग परिवर्तनको बारेमा उनले केही निर्णय लिइरहेका छन्। जबरजस्ती लिङ्ग परिवर्तन भइरहेको छ अहिले झुक्क्याएर पनि, र जबरजस्ती मान्छेलाई समलैङ्गिक एउटा अभियानमा डोर्याउने काम भइरहेको छ। र त्यसको साथसाथै अब अमेरिकामा पुरुष र स्त्री मात्र हुन्छन् भनेर उहाँले घोषणा गर्नुभएको छ। एउटा त्यो भयो, त्यो ठुलो मुद्दा भएको छ अहिले अमेरिकामा। र साथसाथै उनले अमेरिकाको झन्डा सँगसँगै अब यो लेस्बियन गेको झन्डा राख्न पाइँदैन भनेर जुन इन्द्रेणी रङको झन्डा छ त्यो राख्न पाइँदैन भनेर उनले क्लेम गरिरहेका छन् भने अब ट्विटर र अरू सामाजिक सञ्जालबाट पनि यो विभिन्न प्रकारको सेलिब्रेटीहरू जो एकदमै उद्धम तरिकाले चाहिँ उद्धमै मचाइरहेका छन्, यो विभिन्न काला जादु लगायतका इलुमिनाटी प्र्याक्टिसहरू गरेर तिनलाई पनि केही प्रकारको चाहिँ डिसिप्लिनमा ल्याउने, अनुशासनमा राख्ने काम गर्छु भन्नुभएको छ उहाँले लेटेस्ट है। र त्यसपछि फेरि उहाँले के निर्णय लिनुभएको छ भन्दाखेरि चाहिँ अब इलिगली जो इमिग्रान्ट भएर बसेका छन्, बसाइसराई गरेर चाहिँ अमेरिकामा बसिरहेका छन्, त्यहाँ नेपालीहरू पनि पर्छन्, लाखौँ नेपालीहरू छन् त्यहाँ, र भट्टाभट उनीहरूलाई निकाल्नुपर्छ भनेर उहाँले निर्णय लिनुभएको छ। र साथसाथै अब मेक्सिको र अमेरिकाको बिचमा जुन धाँधो छ बिचमा बोर्डर, त्यहाँ चाहिँ पर्खाल निर्माण गर्छु भनिरहनु भएको छ। उहाँले पहिला आफ्नो कार्यकालमा केही आधी भाग पर्खाल लगाइसक्नु भएको थियो। अब दोस्रो चोटि तपाईँलाई अलिकति बताउन खोजेको र पछिल्लो समयमा धर्मगुरुहरूले नै उहाँलाई चेतावनी दिइरहनु भएको छ, अन्य अत्याचार नगर्नु, उनीहरूलाई दया देखाउनु, कृपा देखाउनु भनेर सम्झाइरहेका छन्। नेपालीहरूमाथि दया देखाउनु, नेपालीहरूलाई घृणा नगर्नु, उनीहरूले सानोतिनो काम गरे तापनि उनीहरूलाई माया गर्नु, प्रेम गर्नु भनेर सिकाउँदै गर्दाखेरि ट्रम्पले उल्टो के भने भन्दाखेरि मारियन एडगर बडीलाई, जो बिशप हुनुहुन्छ, संसारको पहिलो महिला बिशप क्याथोलिकबाट हुनुहुन्छ है, एपिस्कोपल चर्चबाट, र उहाँले चुनौती दिएर के भन्नुभयो भन्दाखेरि अचम्म लाग्यो कि एउटा बिशपले उनीसँग चाहिँ क्षमा माग्नुपर्छ भनेर उनले बताइरहेका छन्।
खास गरेर अमेरिकामा दुईटै पार्टी भनौँ, रिपब्लिकन र डेमोक्रेट्सहरूले चाहिँ बढी प्रजातान्त्रिक र लोकतान्त्रिक भनेर ठोकुवा गर्छन्। ट्रम्पले 100वटा भन्दा बढी अध्यादेशमा चाहिँ सिग्नेचर गरिसकेका छन् र त्यो लागू गर्नेतर्फ उनी अगाडि बढिसकेका छन्। अब के कारणले गर्दाखेरि यता ओबामा प्रशासन अथवा चाहिँ डेमोक्रेट्सहरू बढी लोकतान्त्रिक, उनीहरूले पनि त्यो दावा गर्छन् भने यतापट्टि जुन ट्रम्प प्रशासनले पनि डेमोक्रेट्सहरूभन्दा रिपब्लिकन चाहिँ बढी लोकतान्त्रिक हो भनेर क्लेम गरिरहेका छन्। पनि यिनीहरू बिचमा चाहिँ के तात्विक फरक छ? मतलब सठिक रूपमा दुइटैले आफूलाई चाहिँ लोकतान्त्रिक भनेर दावा गर्छन्। अघि भर्खर पनि तपाईँले भन्नुभयो कि अब अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपति बनिसके पछाडि उनले भनिसकेका छन्, अमेरिकामा there is no other caste, there is only two caste, male and female, that's all भनेका छन् उनले। भने अब यसले के चाहिँ ट्रम्प प्रशासनले बढी लोकतन्त्रको दुहाई दिन खोजेको अथवा त्यो उदाहरण अमेरिकाबाट दिन खोजेको हो? तपाईँले भर्खरै पनि भन्नुभयो त्यहाँको एउटा धर्मगुरुले बढी अत्याचार पनि नगर्नु भन्नुभयो। के ट्रम्प प्रशासनले अत्याचार गर्न खोजेको हो कि अमेरिकालाई अझै बढी लोकतान्त्रिक बनाउन खोजेको हो?
कुरो यस्तो छ, तपाईँको के छ भन्दाखेरि लोकतन्त्रलाई जुन गणतन्त्र छ र सङ्घीयता छ र प्रजातन्त्र छ, यसको आधारमा टेकेर त्यसको लुप होलहरूलाई शक्तिशाली व्यक्तिहरूले पक्रेर स्वतन्त्रताको मजाक उडाइरहेका छन्। भन्न खोजेको कुनै पनि देशमा कुनै पनि नियम कानुन र कर हुन्छ, तर त्यसलाई कसरी छली गर्ने भन्ने त्यसको तौर तरिका चाहिँ कसले जानेको हुन्छ भन्दाखेरि देशको शक्तिशाली मानिसहरूले जानेको हुन्छ। तसर्थ त्यही आधारमा तपाईँले अमेरिकामा हेर्नुभयो भने अमेरिकाका एकदमै फर्स्ट क्लास रिचेस्ट फ्यामिलीहरूले त्यसको लुप होलहरूलाई पक्रेर चाहिँ प्रजातन्त्रको फाइदा उठाएर त्यसलाई एउटा अवसरको रूपमा लिएर अलिकति विकृत तरिकाले चाहिँ आफ्नो बिजनेस व्यवसाय, आफ्नो प्रोफेसन र आफ्नो इन्डस्ट्रीलाई अगाडि बढाइरहेका छन्। विशेष गरी फ्यासन इन्डस्ट्री, विशेष गरी यो होइन हलिउड होइन मनोरञ्जनात्मक इन्डस्ट्री र साङ्गीतिक इन्डस्ट्रीलाई चाहिँ अलिकति विकृत तरिकाले अमेरिकाले जुन ईश्वरलाई पूजा गर्थ्यो, अमेरिकाले जुन ईश्वरलाई मान्थ्यो, त्यसको भन्दा अलिकति फरक देखिने संस्कृति र परम्परालाई अलिकति त्यसले चाहिँ के गरिरहेको छ भने प्रमोसन गरिरहेको छ। उदाहरणको लागि लेस्बियन, गे होइन, क्वेयर वक मुभमेन्ट जे जति भन्नुहुन्छ उहाँहरू पनि त्यसमा पढ्नुहुन्छ। अहिलेको हलिउड त्यसमै थियो। अब अहिले त ठुलो लस एन्जल्समा त्यत्रो क्यालिफोर्नियामा होइन त्यत्रो आग लागि भइसकेपछि चाहिँ अलिकति त्यो नियन्त्रण भएको छ। र यो सिन कम्स भन्ने जो एउटा पफ ड्याडी हुनुहुन्थ्यो उहाँको अरेस्ट पनि भइसकेको छ। त्यो चाहिँ वाइल्ड फायर लाग्नुभन्दा अगाडिको कुरा हो र एकदमै घिनलाग्दो प्रकारको चाहिँ उहाँहरूको के रीतिथिति भएको तपाईँलाई मलाई थाहा हुन्छ। एकदमै यो गलत प्रकारको काम वासनामा चाहिँ जलेर चाहिँ पुरुषले पुरुष, स्त्रीले स्त्री र अनैतिक अरू विभिन्न प्रकारको चाहिँ आफ्नै शरीर आफ्नो प्राकृतिक शरीरले पनि स्वीकार गर्न नमिल्ने प्रकारको सम्बन्धमा चाहिँ उहाँहरूले चाहिँ त्यस्तो प्रकारको सम्बन्ध गाँसिरहेको घटना र गतिविधिहरू आइरहेको छ। यहाँसम्म कि भर्खरै अहिले म्युजिक इन्डस्ट्रीमा आउन चाहेका व्यक्तिहरूलाई चाहिँ शक्तिशाली डाइरेक्टरहरू, म्युजिक प्रड्युसरहरूले चाहिँ दुरुपयोग गरेको समेतको घटनाहरू आइरहेको छ। र प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्दै गर्दाखेरि यस्तो समूहहरूलाई चाहिँ के गराइएको छ भन्दाखेरि मार्जिनलाइज्ड कम्युनिटी बनाइएको छ, अल्पसङ्ख्यक कम्युनिटी बनाइएको छ।
अनि अमेरिकामा
हेर्नुहोस्, अल्पसङ्ख्यक कम्युनिटी भयो भन्दैमा अब हामीलाई लोकतन्त्र चाहियो, यदि तिमीहरूले हामीलाई समावेश गर्न सक्यो भने यही हो साँचो प्रजातन्त्र, यही हो साँचो लोकतन्त्र, यही हो साँचो सङ्घीयता, यही हो साँचो गणतन्त्र भनेर चाहिँ आवाज उठाइरहेका छन् गलत तरिकाले।
मैले फेरि पनि प्रश्न राखेँ, योभन्दा अघिल्लो सरकार बाइडेन प्रशासनले त चुनाव हारिसके पछाडि के आरोप पनि लगायो भने अब अमेरिका लोकतान्त्रिक रहेन, यो पुरै धनीहरूको हातमा सम्पूर्ण अमेरिकाको प्रशासन गयो, शक्ति गयो, अब देश अझै विभाजित हुने अवस्थामा जान्छ भनेर त्यो आरोप लगाइसकेको छ। उता डोनाल्ड ट्रम्पले के भनिरहेका छन् भने बाइडेन प्रशासन अथवा डेमोक्रेट्सहरूभन्दा रिपब्लिकनहरूले बढी जस्टिस गर्नेछ अमेरिकालाई अथवा अमेरिकनहरूलाई भन्ने त्यो दावा गरिरहेका छन्।
जस्तो तपाईँले भनेको कुरा के छ भन्दाखेरि चाहिँ सारो संसारमा डेमोक्रेटिक हुनुपर्छ भन्ने धारणा अमेरिकाले नै बाहिर ल्याएको हो, यसमा कुनै पनि शङ्का र उपशङ्का छैन है। यो कुरा तपाईँ र मैले बुझ्नुपर्ने आवश्यक छ।
अनि कसरी
तर कुरा के छ भन्दाखेरि डेमोक्रेसीको नाउँमा रिपब्लिक आउने बित्तिकै डेमोक्रेसी खतरामा छ भनेर भन्नु र आरोप लाउनु ठुलो एउटा चाहिँ तपाईँको त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ प्रपञ्च रचिएको छ। तपाईँलाई थाहा छ डोनाल्ड
आरोप लगाउनुको पछाडि
ट्रम्पले 4 वर्ष जुन उनको कार्यकाल थियो त्यसको अन्ततिर के कस्ता खालको घटना घटाइए त र कसले घटायो र त्यो घटाउन किन बाध्य गरायो भन्ने कुराहरू पनि छ। एउटा त्यहाँ के भयो, मानव निर्मित होइन हतियार, जीवित हतियार एउटा कोरोना भाइरस फैलियो र सुई हाल्न जबरजस्ती गराइयो, एउटा त्यो भयो है।
हो डेमो जस्तै
अब अर्को के छ भन्दा काला जातिमाथि जबरजस्ती के भयो त, केही एक्सन लिएको अथवा केही गर्दाखेरि मारेको घटना पनि त्यहाँ आयो है, दुईटा। अर्को के देखाइयो भन्दाखेरि ट्रम्पलाई चाहिँ यो चाहिँ महिला वादीहरूको विरुद्धमा छ भन्ने प्रकारको त्यो प्रोजेक्सन पनि देखाउन प्रयास गर्यो। हर तरिकाले चाहिँ ट्रम्पमाथि एट्याक गर्नको लागि त प्रपञ्चहरू रचियो है।
यहाँनिर
तर कुरा ट्रम्पलाई एउटा रेसिस्ट पनि देखाउन प्रयास गरियो। रेसिस्ट देखाउने बित्तिकै के भयो भन्दा अब ट्रम्प डेमोक्रेटिक छैनन्, ट्रम्पले राज्य गर्यो भने, ट्रम्पले शासन गर्यो भने डेमोक्रेसी चाहिँ के छ त, तपाईँले भनेको जस्तै यो चाहिँ जोखिममा छ भनेर देखाएर प्रोजेक्सन गरेर चाहिँ बाइडनले के गर्यो त भन्दाखेरि आफूलाई शक्तिमा ल्याउन अथवा डेमोक्रेटिक पार्टीले आफूलाई शक्तिमा ल्याउन प्रयास गरेको तपाईँ र मलाई थाहा हुन्छ।
त्यही त सर, तपाईँले जस्तै रेसिस्ट भयो, डोनाल्ड ट्रम्पको प्रशासन चाहिँ बढी रेसिस्ट देखिन्छ र चाहिँ लोकतन्त्र खतरामा पर्दैछ है भने चाहिँ जुन बाइडेन प्रशासनले जुन आरोप लगायो नि, अब यसमा कतिको सत्यता छ? चुनावमा चाहिँ होमिनुभन्दा पहिले डोनाल्ड ट्रम्पको त के थियो त भन्दाखेरि we will make America great again, we will back our economy, we will bring back our industries, we will make our prestige and pride again भन्ने जुन उनको जुन स्लोगन थियो, अब कसरी यो सबै कुरालाई चाहिँ अमेरिकालाई फेरि चाहिँ महान बनाउने उहाँ उनको अभियानले के सार्थकता पाउला? फेरि उतापट्टि बाइडेन प्रशासनले त भनिरहेको छ कि डोनाल्ड ट्रम्पले जसरी चाहिँ अमेरिकालाई चलाउन खोजिरहेका छन्, अमेरिका हिजो जस्तो महान होइन, यो त बढी खुम्चेर गइरहेको छ।
अब तपाईँले यो
अब यसले जुन किसिमले चाहिँ खालि इकोनोमीलाई मात्रै फोकस गरेको छ, कुनै देशको देश बलियो हुन्छ भने धनी भएर मात्रै बलियो हुँदैन। डोनाल्ड ट्रम्पले भनेको खालि चाहिँ पैसै मात्रै कमाएर अमेरिकालाई पैसै पैसाले धनी बनाएर यो महान बन्ने होइन, यो उनको मूर्ख बुद्धि हो, योसम्म भनेका छन्।
ठिक छ, जस्तो अब धेरै प्रशासनहरूले गर्दाखेरि अमेरिका ऋणमा डुब्यो नि त होइन, एउटा त्यो ठुलो ज्वलन्त उदाहरण बन्न सक्छ तपाईँ र मेरो लागि होइन।
तपाईँले भन्नुभयो उता इजरायल र हमास बिचको जुन युद्ध,
यता सुन्नु न, होइन, इजरायल हमास भन्दा पनि अहिले जुन चाइनासँग चाहिँ जुन अमेरिका ऋणमा डुबिरहेको छ त्यो खतरनाक पनि छ। फेरि चाइनाले के गर्छ भने अवसर मौका हेरिरहेको हुन्छ। फिलिपिन्सलाई तपाईँले हेर्नुभयो भने फिलिपिन्सको कतिपय भूभागहरू चाइनाले लिइसकेको छ, यो तपाईँलाई थाहा छ कि थाहा छैन? उसले चाहिँ आर्टिफिसियल तरिकाले लिइरहेको छ। कतिवटा अफ्रिकन कन्ट्रिजहरूमा जापान र चाइनाले चाहिँ विभिन्न प्रपञ्चहरू रचेर केही भूभागहरू ओगटिसकेको छ। र श्रीलङ्कामा जुन समस्या देखियो चाइनाकै कारणले देखियो भनिएको छ। अनि भोलिको दिनमा त्यो दिन चाहिँ अमेरिकामा नआउन सक्ला भन्न हामी सक्दैनौँ, किनभने चाइनाको निरन्तर उसको अभ्यासमा त्यही देखिरहेको छ। प्यानामा क्यानलमा चाहिँ उसले अलिकति अर्कै तरिकाले त्यहाँ नियन्त्रण गर्न खोजेको भन्ने कुरा पनि त्यहाँ गरिएको अवस्था तपाईँ र मैले पाउन सक्छौँ। तसर्थ यहाँ तपाईँ र मैले के हेर्नुपर्छ भन्दाखेरि अब क्यानाडालाई फेरि आफ्नो बनाउँछु भनिरहेको छ अमेरिकाले, जसरी अब यो शक्तिशाली देशहरूको एउटा रणनीति हो होइन।
त्यो त यो के सम्भव छ त? क्यानाडालाई अमेरिका
अहिले नेपाल सुन्नु न, ठिक छ, अहिले नेपाल इन्डियाको भागमा छ, जसले त्यो पत्याओस् नपत्याओस्। चाइनाको भागमा केही त्यस्ता ठाउँहरू छन्, उनीहरूले दाबी गरिसकेका छन्। युक्रेनले धेरै लामो समयदेखि क्रिमियादेखि लगायत, युक्रेन होइन रसियाले धेरै लामो समयदेखि क्रिमिया लगायत युक्रेन आफ्नो भनेर उसले दाबी गरिसक्यो। अब अमेरिकाले के भन्यो सिधै यसपालि भन्दाखेरि अब हामी क्यानाडा पनि आफूमा समावेश गर्दैछौँ भनिरहेको छ।
के यो ठिक हो त?
यसको अर्थ के हो?
जस्तै रुसलाई युक्रेन सुम्पिने अनि अमेरिकालाई क्यानाडा सुम्पिने, भारतले नेपाललाई खाने, के यो डेमोक्रेटिक देखिन्छ त?
होइन होइन होइन
फेरि पनि अमेरिकाले अगाडि सारेको सिद्धान्त छ।
यसमा तपाईँ र मैले कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ जुन प्रकारको तपाईँले अमेरिका उदारवादी बनिरहनुपर्छ भनी भन्नुभयो नि, अब यदि अमेरिका निरन्तर उदारवादी भइरह्यो दिइरह्यो मात्रै भने त उसले फेरि गरिब देशबाट कहिले पाउने भएन। जस्तो नेपाललाई उसले धेरै अनुदान दिएको छ, नेपालले कहिले फर्काएको छ भन्ने एउटा ठुलो प्रश्न आएको छ। र रिसेन्टली डोनाल्ड ट्रम्पले के भनेका छन् भन्दाखेरि अब हामी दिने छैनौँ, हामी थाकिसक्यौँ दिँदा दिँदा, हामीबाट चाहिँ उनीहरूले फाइदा लिने तर हामीलाई चाहिँ केही पनि नगर्ने। एउटा जायज पनि हो, तपाईँले कुनै एउटा व्यक्तिलाई गरिरहनु भयो, तर त्यो व्यक्तिले तपाईँलाई केही गरेन भने त लोभी कसरी देख्नुभयो उहाँ?
उहाँ त बढी लोभी देखिनु भयो नि, राष्ट्रपतिको नाममा उहाँ त बढी लोभी खालि जस्तै
उहाँले आफ्नो देशको लागि ऊ गरिरहनु छन्, उहाँले आफ्नो लागि होइन, उहाँले आफ्नो देशको लागि गरिरहनु भएको छ कि। तपाईँले चाहिँ ट्रम्प ट्रम्प भनेर हुँदैन।
अमेरिकालाई नेपालले होइन, जस्तो अमेरिकालाई नेपालले पैसै दिने कुरा भएन नि त उहाँको भने। अमेरिकामा प्रडक्ट भएका चिजहरू नेपालमा आयात भइसके पछाडि यहाँ चाहिँ तपाईँको यहाँबाट चाहिँ पैसा त अमेरिकै गएको छ नि। हामीले अब बढी नेपालले त्यो पैसाको हिसाबमा त कसरी सहयोग गर्ने? यो त बढी लोभी देखिएन र।
अब होइन, उदारवादी हुने पनि एउटा तपाईँको सीमा हुन्छ। अमेरिका त खुला सीमा भएको राष्ट्र त होइन। कति नेपालीहरू इलिगलमा गएर बसिरहेका छन्, कति इन्डियनहरू त्यसरी बसिरहेका छन्। त्यस्तै गरी तपाईँले हेर्नुभयो भने मेक्सिको त झन् कुरै नगर्नु, त्यत्रो पर्खा लाउँदा लाउँदै पनि उनीहरू जबरजस्ती छिरिरहेका छन्। स्पेसली यो मेक्सिकनहरू अलिक डरै लाग्दो हुन्छ भन्ने कुरा युरोपियन कन्ट्रिजहरूबाट पनि त्यो उदाहरण भएको छ है।
यो इमिग्रेसनलाई
एकदमै क्रिमिनल एक्टिभिटिजहरू एकदमै अभ्यास हुन्छ उनीहरूको बिचमा, यो ओरिएन्टल्सहरूको बिचमा होइन। ड्रगको कुरा आयो, ट्राफिकिङको कुरा आयो, तर उनीहरूलाई पक्ड्यो भने पनि उनीहरूसँग यस्तो पावर हुन्छ कि त्यो पावरको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ त्यो जेलमा राख्न लगभग असम्भवै हुन्छ। उल्टो उसको साटोमा उसको विरुद्धमा जसले चाहिँ उसको साटोमा जसले चाहिँ त्यो चाहिँ भनौँ न मन्जु के अरे विभिन्न प्रकारको चाहिँ तपाईँको चाहिँ केसहरू फाइल गर्दा हुन्छ, उल्टो उसलाई नि के भनिरहेको हुन्छ नि, यो व्यक्ति हाम्रो देशमा सेवा गर्न आएको, उसलाई जोखिममा पर्न नदियो भनेर यसरी डेमोक्रेसीको फाइदा लिइरहेका छन्।
इलिगल इमिग्रेन्ट्सको कुरा गर्दै हुनुहुन्छ। यहाँ ठुलो कन्ट्रोभर्सियल अथवा ठुलो विवाद कहाँनिर हो त भन्दाखेरि बाइडेन प्रशासन भनौँ अथवा डेमोक्रेट्सहरूले के भनिरहेका छन् भने इमिग्रेन्ट्सहरूले गर्दाखेरि अमेरिका महान बनेको हो।
शक्तिशाली
डोनाल्ड ट्रम्पले जसरी इमिग्रेन्ट्सहरूलाई चाहिँ यहाँबाट खेदाइसके पछाडि अनि अमेरिका महान बन्छ भन्ने कुरा चाहिँ उनको मूर्ख, यो जस्तो मूर्ख बुद्धि त अर्को हुँदै हुँदैन भनेर उहाँहरूले चाहिँ कुरा गर्नु।
होइन। इमिग्रान्ट भनेर कस्तो खालको इमिग्रान्टलाई त डोनाल्ड ट्रम्पले भनेका छन् त इलिगल सेटलमेन्ट भएकाहरू, जोसँग सर्टिफिकेट्सहरू छैन, जोसँग डकुमेन्टेसनहरू छैन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी सहन सक्दैनौँ भनिरहनु भएको छ
तिनै व्यक्तिहरूले लो वेजेसमा त्यहाँ अमेरिकामा काम गरिरहनु भएको छ।
होइन। त्यही त लो वेजमा,
जे जति फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू चलिरहेको छ, लो वेजेसमा काम गरिदिनु भनेको त अमेरिकालाई फाइदा हो नि।
तर त्यसको लागि त क्वालिफाई हुनु पर्यो नि, जानको लागि त, भित्र छिर्नको लागि। इलिगल तरिकाले तपाईँले गर्नुभयो भने त त्यो त राम्रो देखिएन। अहिले मेक्सिकनहरूको केस त्यही त हो नि।
जस्तै होइन,
मेक्सिकनहरूले त्यहाँ चाहिँ अमेरिकामा छिर्नको लागि त मेक्सिकनहरूले डकुमेन्टेसन त गर्न सक्थ्यो नि त, तर त्यस्तो अमेरिकाको नजिक हुँदाखेरि पनि किन त्यत्तिकै इलिगल तरिकाले छिर्ने त अर्काको देशमा?
खालि डकुमेन्टेसन मात्रै ल्याएको होइन। अब मानिसहरू जान चाहन्छन् त्यहाँ, रोजगारी छ त्यहाँनिर, किन भन्दाखेरि विश्वको सबैभन्दा ठुल्ठुला इन्डस्ट्रिजहरू चाहिँ फ्याक्ट्रीहरू त्यहाँ छ, इस्टाब्लिस छ। अहिले पनि भर्खरै चाहिँ डोनाल्ड ट्रम्पले चाहिँ we welcomes all the industries and factories, all the company to settle here and run the industries.
तपाईँले जुन कुरा भनिरहनु भएको छ, एकचोटि इन्डिया र बङ्गलादेशलाई हेरौँ। बङ्गलादेशको कोही व्यक्ति बिना भिसा अथवा बिना त्यस्तो केही डकुमेन्टेसन बिनै इन्डियामा छिर्यो भने आजीवन जेल हुन्छ उसको, बङ्गलादेशीको। हेर्नुहोस्, त्यति कडा हुन्छ क्या।
होइन, यहाँनिर ठिक छ उहाँले,
यहाँ त के छ भन्दाखेरि, यहाँ त ट्रम्पले के गरिरहेका छन् भन्दाखेरि, ल हामी तिमीलाई जेलमा राख्दैनौँ, हामी तिमीलाई पनिसमेन्ट गर्दैनौँ। पनिसमेन्ट पाउने योग्यका छन् ती इलिगल इमिग्रान्टहरू।
ठिक छ सर, मेरो पनि कुरा सुन्नुहोस् न।
यता सुन्नुहोस्, उनीहरू जबरजस्ती कुनै देशमा चाहिँ बिना डकुमेन्टेसन छिर्दाखेरि उनीहरू दण्ड सजाय पाउने योग्यका छन्, तर ट्रम्पले आफ्नो दयाको कारणले होइन, आफ्नो पार्टीको कारणले गर्दाखेरि, एउटा रिपब्लिक एथिकको कारणले गर्दाखेरि कानुनलाई पनि मिचेर भन्छु म चाहिँ है, फ्रीमा तपाईँको चाहिँ देशमा जानको लागि वातावरण तयार पार्दैछन्
ठिक छ, सरको कुरा म सुन्दछु। मैले फोकस कहाँनिर गर्दैछु भने डोनाल्ड ट्रम्पले भने जस्तै इलिगल इमिग्रेन्ट्सहरूको कारणले गर्दाखेरि अमेरिका बढी जोखिममा भयो, हत्या हिंसा भयो र कुन बेला चाहिँ कुन अमेरिकनको ज्यान जाने त्यो चाहिँ यो चाहिँ बढी खतरा भयो र यसलाई चाहिँ स्क्रिनिङ गर्नुपर्छ र फिल्टर गर्नुपर्छ भन्ने कुरामा दुई मत रहेन सर। तर यहाँ कुरो के भन्दाखेरि जो नेपालीहरू हुनुहुन्छ जसले कुनै पनि घटना घटाउनु भएको छैन, अमेरिकाको नीति नियममा बसेर लो वेजेसमा अमेरिकामा काम गरिरहनु भएको छ, त्यहाँको घर सडकहरू बनाइरहनु भएको होला, त्यहाँको फ्याक्ट्री इन्डस्ट्री चलाइरहनु भएको होला, अत्यन्तै लोवेस्ट यो वेजेसहरूमा। भने पछाडि अमेरिकालाई नेपालीहरूले त केही गरेका थिएनन्, तर ती नेपालीहरू पनि लाई go back to your own country, you have to make your country great, we do not need you here in America भनेर भन्नुभएको छ।
होइन। वास्तवमा जुन त्यो प्रावधान कसको लागि हो भन्दाखेरि जो व्यक्ति चाहिँ लिगल तरिकाले अमेरिका छिरेछन् उनीहरूको लागि लागू भएको कुरा हो त्यो। अब जो व्यक्ति अस्ति तपाईँले केही महिना अगाडि तपाईँले हेर्नुभयो,
ठिक छ, राम्रो काम गर्नेलाई त त्यहाँ लिगल बनाएर राख्दा पनि त भइगयो नि।
ठिक छ
विभिन्न वन जङ्गल हुँदै चाहिँ इलिगल तरिकाले छिर्न खोजिरहेको नेपालीहरूलाई चाहिँ निष्कासनै गरियो, छिर्न दिएन, होइन?
सर, हरेक
अब यता कुरा सुन्नुहोस्, अर्को कुरा के छ भन्दाखेरि चाहिँ ती लिगल तरिकाले बसेकाहरूलाई अमेरिकाले त्यस्तो आफ्नो देशमा फर्क भनिरहेको छैन, ट्रम्पले त्यस्तो भनिरहेको छैन, होइन?
हजुरको कुरालाई मैले काटिनँ, हजुरको कुरालाई मैले काटिनँ।
तपाईँ होइन, यहाँबाट इलिगल तरिकाले गएका व्यक्तिहरूले के बुझ्नुपर्छ भनेर अरू पनि त्यहाँ काम गर्ने व्यक्तिहरू छन्। भोलिको दिनमा लो वेजेसमा उनीहरूले पनि काम गर्न सक्छन्, खेती किसानीका कामहरू होइन, मान्छे
के त्यसो भए अमेरिकालाई मान्छे बढी भएको हो त? हजुरले जुन कुरा राख्नु भने अमेरिकामा मान्छे बढी भयो, त्यसो भएको हुनाले डोनाल्ड ट्रम्पले चाहिँ अब यसलाई फिल्टर गर्नुपर्छ, कम गर्नुपर्छ भन्ने।
गर्नु पर्यो, ऊ त आफ्नो देशको अभिभावक हो नि त अहिले त।
फेरि उता डेमोक्रेसीहरू त भन्दैछन् तिनै इमिग्रेन्ट्सहरूले गर्दाखेरि अमेरिका महान भएको हो, उनीहरूले यहाँ काम गरिदिएका छन्, उनीहरूले यहाँ बिक्री हरेक वस्तुको चाहिँ बिक्री हुने माहौल बनाइदिएका छन्।
त्यो यस्तो हो, तपाईँको के छ भने अब डोनाल्ड ट्रम्पको नीति नियम के थियो त्यसको ठ्याक्कै विपरीत जाने हो क्या अर्को पार्टी, ताकि जनताको मन जित्न पाऊँ।
उनीहरूले बस्दा खाँदा जे जति खर्च गरेका छन् त्यो त अमेरिकामा गरेका छन् नि त।
उनीहरूले त्यही स्ट्राटेजी अपनाएर चाहिँ कमला ह्यारिसलाई, त्यही स्ट्राटेजी अपनाएर कमला ह्यारिसलाई डोनाल्ड ट्रम्पको विरुद्ध उठाएका हुन् नि त, ताकि इन्डियन्सहरूबाट, ताकि त प्रवासी नेपालीहरूबाट, प्रवासी रहेका जो अरू अन्य देशका जनताहरू छन् तिनीहरूबाट चाहिँ अलिकति उनीहरूले सिम्पथी पाउनको लागि नै कमला ह्यारिसलाई त्यहाँ उठाएको हो नि त। जितिरहेकी थिइन्, तर अन्तिम समयमा त्यहाँका काला जातिहरूले पनि कमला ह्यारिसलाई साथ दिन मानेनन्। किन मानेन?
डोनाल्ड ट्रम्पले त भनिरहेका छन्
होइन, यता सुन्नु न, किन मानेनन् त त्यहाँको? अब यता सुन्नु, डोनाल्ड ट्रम्पलाई
रिपब्लिकनहरूले चाहिँ कहिले पनि व्हाइटलाई फोकस गर्दैन, कहिले पनि लेस्बियनहरूलाई मात्रै फोकस गर्दैन, कहिले पनि ब्ल्याकलाई मात्रै फोकस गर्दैन, अन्ली अमेरिकालाई फोकस गरिसके पछाडि त सबै लाभान्वित भएनन् र।
होइन, डोनाल्ड ट्रम्पलाई किन शक्तिमा ल्याइयो हो? होइन, तपाईँले कुरा बुझ्नु भएन। तपाईँले अमेरिका मात्र भनेर भएन नि त, अमेरिकाको जनता पनि हुन्छ, अमेरिकाको नीति नियम पनि हुन्छ, त्यो सबै कुरालाई तपाईँले मलाई समेट एउटा सामाजिक पक्ष भन्ने पनि हुन्छ।
सर,
तपाईँको समाजमा सामाजिक पक्ष छ कि छैन?
नेपालीहरूले अमेरिकाको नीति नियम नमानेको कहीँ कतै प्रमाण छ त?
होइन, छ।
त्यसको उदाहरण छ?
अस्ति त देख्नु भएन, एउटा अमेरिकन व्यक्तिसँग नेपालमा आएर समलैङ्गिक विवाह गर्यो,
त्यो विवाह गर्नु भनेको त उनीहरूको व्यक्तिगत कुरा हो, त्यतातिर नछिरौँ न।
होइन? त्यत्रो अघिल्लो वर्ष त्यत्रो हत्या भयो त्यहाँ, अघिल्लो वर्ष त्यत्रो हत्या भयो त्यहाँ,
तर अमेरिकाको सार्वभौम सत्तामाथि कहीँ कतै नेपालीहरूले जस्तो इलिगल भए पनि कहीँ प्रहार त गरेका थिएनन् नि।
होइन?
अनि नेपालीहरूलाई निर्मम तरिकाले डोनाल्ड ट्रम्पले गरेनन्
अघिल्लो त्यो प्रहारको कुरा होइन क्या, यता सुन्नु न, अघिल्लो वर्ष त्यत्रो हत्या भयो नेपालीहरूको, एउटा उदाहरण, त्यस्तो मर्ने त त्यहाँ व्यक्ति कति हुन्छन् कति हुन्छन्, तर नेपालीहरूकै बारेमा किन त्यति धेरै चर्चा परिचर्चा भयो त?
होइन। कहीँ कतै गाडीमा जाँदाखेरि दुर्घटना परेर मर्नु
श्रीमानले श्रीमतीलाई मारेको छ सर, त के कुरा गर्नुहुन्छ तपाईँ?
सर, त्यो त कस्तो पनि उनीहरूको व्यक्तिगत कन्फ्लिक्टले गर्दाखेरि कुनै अमेरिकनहरूसँग
एउटा तपाईँको सुगर ड्याडीले एउटा नेपाली चेलीलाई मारेको छ त्यहाँ, अमेरिकाको सुगर ड्याडीले,
हामी भारतीयहरू जस्तो इलिगल भारतीयहरूको बारेमा इन्डोनेसियाको अथवा चाहिँ अफ्रिकनहरूको अथवा चाहिँ चाइनिज इलिगलहरूको कुरा नगरौँ, हामी नेपाली इलिगल इमिग्रेसन जो अमेरिकामा सेटल भएर काम गरिरहनु भएको छ।
होइन? तपाईँ र इन्डियाले त के भनेर, अनि इन्डियाले त के भनिरहेको छ भने, होइन, यो विषयमा बढी कुरा नगरौँ, यो विषय बढी नै छलफल भइसकेको छ, मैले क्लियरली बताइसकेको छु। इलिगल भएपछि इलिगलै हो, त्यसलाई जब कानुनी बनाउन सकिँदैन।
हजुर, होइन, हरेक समस्याको नि होइन, हरेक समस्याको समाधान हुन्छ कि हुँदैन सर?
इलिगल भइसकेपछि डकुमेन्टेसन फर्काउनु पर्छ, मैले भनिसकेको छु। यसमा धेरै अब तपाईँ अगाडि बढ्नुहोस्, अर्को विषयमा अगाडि बढ्नुहोस्, यसमा मात्र चर्चा बर्चा काहीँ पनि बढ्दैन यो अन्तर्वार्ता।
होइन होइन, त फेरि सरले भन्नै पर्छ कि हरेक समस्याको समाधान हुन्छ नि।
अब अगाडि बढ्नु पर्दैन, मैले भनिसकेँ तपाईँलाई क्लियर, समाधान भइसक्यो। अमेरिकाले त्यसरी समाधान गर्ने योजना गरिसक्यो, ट्रम्पले त्यसरी नै गर्ने भनिसक्यो।
जस्तै
अनि हिजो कि आजसम्ममा उनले 300 जनालाई डिपोर्ट गरिसक्यो त।
डिपोर्ट गर्नु, त्यहाँबाट फाल्नु मात्रै समस्याको समाधान हो त सर?
के हो त समस्याको समाधान?
जस्तै मैले भन्दैछु नेपालीहरू जो होइन होइन, नेपालीहरू त त्यहाँ शान्तपूर्वक अमेरिकाको नीति नियम मानेर बसिरहनु भएको छ, उनीहरूलाई चाहिँ फेरि लिगल बनाएर राख्दा पनि त भयो नि त।
कि जेलमा राख्ने? होइन, तपाईँ इलिगल, यता सुन्नु न, तपाईँ इलिगल तरिकाले त्यो देशमा जाने योग्यकै हुनु हुँदैन। त्यहाँभित्र छिरेर जति नै कानुनको अधीनमा बसेर पनि के गर्नु?
होइन, कागजले मात्रै योग्य भन्ने कुरा त हुँदैन नि सर।
पहिले तपाईँ इलिगल हुनुहुन्छ भने, पहिले तपाईँको केही पनि योग्यतै छैन, इलिगल हुनुहुन्छ भने तपाईँ जबरजस्ती म यहाँ चाहिँ यसरी छिर्न पाएको छु भन्दै झुटो बोल्दै हिँडेर त भएन नि त। ती पहिलो स्टेपमै गल्ती छ नि त उनीहरूको त, होइन?
होइन, अमेरिकाले टाइट गरिसके पछाडि
यो त सामान्यतया एउटा व्यक्तिले नै बुझ्छ नि यो कुरालाई। यसमा चाहिँ जो डोनाल्ड ट्रम्प एकदम लचिलो भएको छ भनेर अघि मैले तपाईँलाई चाहिँ इन्डिया र बङ्गलादेशको उदाहरण दिइहालेँ त, पाकिस्तान र इन्डियाको उदाहरण दिइहालेँ नि तपाईँलाई, योभन्दा बढी के उदाहरण चाहियो? चाइनाको हेर्नुहोस्, चाइनामा त इलिगल तरिकाले गयो भने के हुन्छ? चाइनाले झन् के, नर्थ कोरियाले के गर्ला? ल हेर्नुहोस्, नर्थ कोरियाको कुरा सुनौँ भने, होइन? त्यस कारणले गर्दाखेरि डोनाल्ड ट्रम्प धेरै लचिलो भयो भनौँ न।
भनेपछि डोनाल्ड ट्रम्पले अहिले जे गरेका छन्
अहिले तपाईँको त्यस्तै तरिकाले रसियामा कोही इलिगली जाओस् त के हुन्छ? रसियामा पुटिनले के गरिदिन्छ?
होइन, यो विश्व त फेरि पछाडि फर्केन र सर।
यो यस्तो हो क्या सर, तपाईँ कुटनीतिक भन्दा पनि यहाँ चाहिँ तपाईँ र मैले के बुझ्नुपर्छ भने राष्ट्रवादको कुरा पनि आउँछ क्या, आफ्नो राष्ट्रलाई कसरी जोगाउने।
अब यो त यस्तो भयो के,
एउटा कुटनीति हुनु फरक कुरा हो, परराष्ट्रसँग चाहिँ विभिन्न सम्बन्धहरू गाँच्नु छुट्टै कुरा हो।
जस्तै नेपालीहरू अहिले इन्डियामा जति बस्नु भएको छ नि, चाहे लिगल होस् इलिगल होस्, त्यहाँबाट सबै डिपोर्ट गरेर नेपाल फर्काउने र भारतीयहरूलाई यहाँबाट चाहिँ फेरि भारतीय पठाउने गर्दाखेरि त विश्व त फेरि पछाडि फर्केन र सर।
तर अब होइन, इन्डियामा लिगल र इलिगल भन्ने छैन नि, इन्डियामा लिगल र इलिगल होइन। बस्नको लागि नेपाल र अघि तपाईँले नेपालको जुन कुराकानी गर्नुभयो, नेपाल र इन्डियाको अनि पाकिस्तान, नेपाल र इन्डियाको र त्यसपछि मेक्सिको र अमेरिकाको फरक कुरा हो नि त। नेपाल र इन्डियामा तपाईँको त्यहाँको जनता यता जाने उता जाने, ओपन बोर्डर टोटली। तर एउटा कुरा मात्र के हो भने नागरिकता चाहिँ इलिगली चाहिँ बनाउनु हुन्न भन्ने कुरा मात्र हो।
सर नरिसाइकन उत्तर दिनुहोला। जस्तै भनौँ न, मुस्लिम कन्ट्रीबाट जो आउनु भएको छ उहाँहरूले विभिन्न खालको, जस्तै तपाईँको ट्विन टावरमा पनि पहिले चाहिँ के अरे यो ओसामा बिन लादेनले के अरे उ गरेर भत्काउनु भयो होइन, त्यहाँ त ध्वस्त बनाउनु भयो नि। हो, त्यस्ता कन्ट्रीहरूबाट आएका व्यक्तिहरू जो इलिगल हुनुहुन्छ, जो चाहिँ
होइन, ओसामा बिन लादेन त लिगल थिए,
होइन, उहाँले त विध्वंस मचाउनु भयो नि त। ल, हजुरले भनेकै कुरालाई मैले माने,
अनि विध्वंस त्यो जसले पनि मचाउन सक्छ। जाकिर नायकले पनि त्यत्रो विध्वंस मचायो त अमेरिकामा,
त्यही त उहाँ इलिगल भए पनि उहाँले त विध्वंस मचाउनु भयो नि। उहाँको उद्देश्य भनेको त अमेरिकामा छिरेर विध्वंस मचाउनु रहेछ नि त। हो, त्यस्ता व्यक्तिलाई स्क्रिनिङ गर्ने भन्ने जुन डोनाल्ड ट्रम्पको छ कुरा, यो नीति जुन छ यसलाई त हामीले समर्थनै गर्छौँ।
त्यो त तपाईँले समर्थन गर्नुभयो हो।
तर
मेरो अनुसार चाहिँ के छ भने ओसामा बिन लादेन जस्तोलाई पनि एक्सन लिनुपर्छ, इलिगल इमिग्रेन्टहरूलाई पनि एक प्रकारको लचेलो एक्सन लिनुपर्छ भनिरहेको छु मैले चाहिँ।
हो, अब यहाँ त त्यो एउटा नीति बनाउँदाखेरि
यो त अन्तर्राष्ट्रिय कानुनले पनि दण्डित गर्छ नि उनीहरूलाई, होइन र? अन्तर्राष्ट्रिय कानुनले के भन्छ, राष्ट्रको कानुनले के भन्छ, तपाईँकै हाम्रै देशको कानुनले के भन्छ यो सम्बन्धी?
एकदम कुल माइन्डमा उत्तर दिनु होला है सर, कुल माइन्डले उत्तर दिनु होला।
होइन, कुल माइन्डले भनेको छु क्या तपाईँलाई, तपाईँ कुल हुनु न, म त कुलै छु नि।
यो मैले के भन्दैछु भने ठिक छ, अमेरिकामा अमेरिकनहरूले अहिले डोनाल्ड ट्रम्पलाई त्यो आदेश दिनुभयो अथवा त्यो जनमत दिनुभयो, उहाँले गर्न पाउनुहुन्छ। तर कुरो के भन्दाखेरि एउटा नीति अमेरिकामा लागू गर्दै गर्दाखेरि जुन कन्ट्रीबाट आउनुभएका नागरिकहरू हुनुहुन्छ अमेरिकामा, जसले अमेरिकालाई महान बनाउने काममा साथ दिइरहनु भएको छ, उहाँलाई चाहिँ लिगल बनाएर त्यहीँ राख्दा हुँदैन? सबैलाई चाहिँ उहाँले फोहोर भनेर चाहिँ सबै आफ्नो देशमा जानुहोस् भन्दाखेरि कि यो मूर्ख बुद्धि भएन र?
होइन, लिगल होइन, लिगल बनाउनको लागि त फेरि देशमा फर्काएर लिगल बनेर आउनु पऱ्यो नि त सर। पहिले इलिगल छिरो जबरजस्ती उनीहरूले लिगल बनाउनु त कुरा आएन नि त, त्यो प्रक्रियामा दोहोरिन पर्यो
ठिक छ हजुरले भनेको कुरालाई, तर डोनाल्ड ट्रम्पले त त्यस्तो तपाईँहरू चाहिँ आफ्नो देश फर्कनुहोस् र तपाईँहरू लिगल बनेर आउनुहोस् भन्ने कुरा होइन कि उहाँले त सबैलाई खेदाउनु भएको छ।
होइन। अहिलेको हालतमा खेलाउँदा पहिला बेला आएको छ भनिरहेको छ ट्रम्पले, किन अब ट्रम्पले कहाँ आफ्नो पाइला चालिरहेको छ भने देशलाई कसरी सुधार गर्ने, उसको देशको आर्थिक अवस्था साह्रै नाजुक भएको छ होइन। डेमोक्रेटिकलाई चाहिँ त मान्छेले समातेर चाहिँ दुरुपयोग गरेर समाज डमाडोल भइरहेको छ। अहिले तपाईँको त पुरुष अर्को पुरुषदेखि सुरक्षित छैन, एउटा स्त्री अर्को स्त्रीदेखि सुरक्षित छैन, एट्र्याक्सन हुन्छ भन्छ क्या उनीहरू। त रेप भयो, कति रेप पनि भइरहेछन्, कतिलाई जबरजस्ती धर्म के अरे यतातिर धर्म परिवर्तन गर्छन् भन्छन्, उता यतातिर चाहिँ उता चाहिँ लिङ्ग परिवर्तन गराइरहेछन्। इभन एलन मस्कको छोराको लिङ्ग परिवर्तन गराइएको छ। त्यसो त एलन मस्कले के गर्यो भन्दा डेमोक्रेटिकबाट यता रिपब्लिकबाट आयो नि त। अहिले उसले आफ्नो कान्छो छोरालाई जता गयो नि बोकेर हिँड्छ, ताकि त्यो छोरालाई पनि त्यस्तो नगरोस् भन्ने होइन।
हजुरले भन्नुभयो कि
त्यस कारणले अब यो जोखिम धेरै छ। अहिले पुटिनको नि मुद्दा यही हो वास्तवमा। रसियामा तिन चारवटा कुरालाई चाहिँ पुटिनले टलरेट गर्न सक्दैन, जुन कुरा अहिले ट्रम्पले पनि टलरेट गर्न सकिरहेको छैन
अब के रसियालाई डोनाल्ड ट्रम्पले काबुमा राख्न सक्छन् त? कस्तो लाग्छ तपाईँलाई?
होइन। रसियालाई डोनाल्ड ट्रम्प काबुमा राख्न चाहँदैनन्। अब डोनाल्ड ट्रम्प के,
उनले त 24 घन्टामा युक्रेनको युद्ध अन्त गरेन भने भनेर थ्रेटन दिइसकेका छन् सर।
त्यो अर्को पक्ष हो, तर ट्रम्प के चाहन्छन् भन्दाखेरि चाहिँ आफ्नो देशको विकास। अब यो युक्रेन के छ, युक्रेनले अमेरिकाबाट जुन हतियारहरू आइरहेको छ त्यसको भरपुर मौका फाइदा उठाइरहेको छ, तर दिएको केही पनि छैन अमेरिकालाई।
है। खालि त्यहाँ धेरै खर्च उठाइरहेको छ क्या, जसको कारणले गर्दा नेपाललाई पनि गाह्रो भएको छ।
अब हामीले निकै लामो छलफल गरिसकेका छौँ। अन्त्यमा हजुरलाई जस्तो अहिले डोनाल्ड ट्रम्पले जुन किसिमले चाहिँ अमेरिका चलाउन खोजिरहनु भएको छ, यो विषयमा समग्रमा भन्नुपर्दाखेरि अब के भन्न चाहनुहुन्छ?
अब अमेरिकामा तपाईँले भनेको जस्तै तिन चारवटा कुरा म फेरि दोहोऱ्याउन चाहन्छु। जुन तपाईँले अघि इमिग्रान्टको कुरा गर्नुभयो, दुई प्रकारको इमिग्रान्ट हुन्छ क्या। एउटा चाहिँ लिगल तरिकाको इमिग्रान्ट, एउटा इलिगल तरिकाको इमिग्रान्ट। इलिगल तरिकाले कुनै देशमा छिर्नुले तपाईँ र मलाई के बताउँछ भन्ने हो। यदि कुनै व्यक्ति नेपालबाट इलिगल तरिकाले अमेरिकामा छिर्न प्रयास गरिरहेको छ भने त्यसले राम्रो मनसाय त देखाएन, किनभने अमेरिकाको जुन प्रोटोकल छ त्यसलाई तपाईँ र मैले मान्नु पर्यो।
पर्यो।
इभन नेपाल देशको प्रोटोकललाई हामीले मानिरहेका हुँदैनौँ त्यति बेला। तसर्थ अब हामीले इमिग्रान्टलाई हेर्ने भने इमिग्रान्टहरूबाट अमेरिकालाई फाइदा नभएको होइन, धेरै फाइदा भएको छ होइन। तपाईँले हेर्नुभयो भने अब विभिन्न किसानका कामहरू, डिपार्टमेन्ट स्टोरका कामहरू, त्यसै मिग्र टाइपको जब्सहरू, लो लेभलका जब्सहरू कसले गर्छन् भन्दाखेरि इमिग्रान्टहरूले गर्छन्। नेपालमा हाई क्लास हाई स्टेटसका व्यक्तिहरू अमेरिकामा गइसकेपछि डिपार्टमेन्ट स्टोर लगायतका विभिन्न लो लेभलको कामहरू गर्ने नै हो। कोही कोहीले मात्र त्यहाँ चाहिँ अगाडि बढ्नको लागि उनीहरूले केही कदमहरू चाल्न सक्छन्। इभन नेपालमा जुन एजुकेसन हामीले पाएका हुन्छन्, हामीले हाम्रो मास्टरै क्लियर गरेर गए तापनि यदि त्यहाँ गएर हामीले आफ्नो पिएचडी गर्न सक्यौँ भने, यहाँबाट गरेको मास्टरबाट त्यहाँ गएर चाहिँ पिएचडी गर्न सक्यौँ भने केही मान्यता प्राप्त गर्छौँ। तर हाम्रै मास्टरलाई चाहिँ उनीहरूले चाहिँ त्यति साह्रो मान्यता दिँदैनन् होइन, किनभने अब हाम्रो एजुकेसन सिस्टम जति नै ऊ भए तापनि त्यहाँ जतिको एडभान्स छैन। त्यस कारणले गर्दाखेरि अब तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि अमेरिकालाई अवश्य पनि फाइदा भइरहेको छ इमिग्रान्टहरूबाट, नभएको होइन। नेपालीहरूबाट धेरै फाइदा भइरहेको छ, नभएको होइन। साथसाथै नेपाललाई पनि फाइदा भएको छ, रेभेन्यू जेनेरेसन त भइरहेछ नि त। र स्टुडेन्टहरू जो जति जान्छन् त्योबाट पनि अमेरिकालाई धेरै फाइदा भएको छ। यहाँका टप लेभलका छोराछोरीहरू त्यहाँ गएर जान्छन्, पढ्छन्, त्यहाँ आफ्नो होइन ह्युमन रिसोर्स त्यहीँ खर्च गर्छन् र ती सेटल पनि हुन्छन् लिगल तरिकाले, त्यो राम्रो हो। तर कुरो कहाँ खस्किरहेको छ भन्दाखेरि चाहिँ इलिगल तरिकाले त्यहाँ जाने व्यक्तिहरू, उनीहरूको लागि कुनै पनि बहाना छैन। अब न कानुनले बहाना दिन्छ, न नेपालको कानुनले बहाना दिन्छ, न इन्टरनेसनलबाट कुनै बहाना छ, न कुनै अमेरिकाको कानुनले कुनै बहाना दिन्छ उनीहरूलाई। त्यो त कानुनले नै होइन एक प्रकारले चाहिँ बहिष्कार गरेको कुराहरू, कानुनबाटै त्यो चाहिँ नकारेको कुरा भएकाले गर्दाखेरि अब ट्रम्प त एडभान्टेजमा छन्। ट्रम्पले यो गर्ने बित्तिकै एउटा नेसनलिजम, राष्ट्रवाद एउटा भावना त जगाउन सम्भव हुने भयो नि त उनलाई। तपाईँ अब राजनीतिमा केही गर्न चाहनुहुन्छ भने आफ्नो एउटा एजेन्डा हुन्छ र ट्रम्पले सायद एउटा एजेन्डा पक्रिसकेको छ राष्ट्रवादको। राष्ट्रवाद भने यस्तो हुनुपर्छ, हाम्रो अमेरिका पहिला यस्तो थियो, अहिले किन यस्तो भइरहेको छ, यो भइरहेको कुरालाई हामीले चाहिँ रोक्नुपर्छ। परिवर्तन त हुनुपर्छ, तर सकारात्मक ठिक प्रकारको परिवर्तन हुनुपर्छ भन्ने प्रकारको उनको कुरा हो र विकास उन्मुख हुनुपर्छ
भन्ने उहाँको कुरा हो।
उहाँको कुरा हो है। यहाँ धेरै कुरा छ। अब यहाँ एलन मस्क र उहाँको बिचमा पनि धेरै कुराहरू छ होइन।
हस्, हामी
अब कुरा के छ भन्दाखेरि अब तपाईँले जुन कुरा भन्नुभयो इमिग्रान्ट सम्बन्धी लिएर हामीले यो समय नै बर्बाद पार्यौँ, हामी धेरै छलफल गर्न सक्थ्यौँ होइन।
हजुर।
अरू कुनै दिन तपाईँलाई इन्ट्रेस्ट जाग्यो भने यसमा धर्मको पनि ठुलो कुरा आउँछ, सामाजिक कुराहरूको पनि धेरै ठुलो कुरा आउँछ र राजनीतिक कुराहरू पनि यसमा छ। यस सम्बन्धी हामी छलफल गर्न सक्छौँ।
हस्, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
हस्।
नेपाल देश पछिल्लो मैगलको देश हो। त्यसकारण नेपालमा विश्वकै अग्लो सगरमाथा छ। नेपालमा भौगोलिक रूपमा चाहिँ आकाश पताल अथवा हर प्रकारको भौगोलिक रूपमा किसिमको विचलन भए तापनि नेपालको सभ्यता, संस्कार र यहाँ भएको परिवेश र यहाँ भएको हर थोकहरू विश्वको निम्ति एउटा स्तरीय ब्रान्ड बन्न सक्छ। त्यसकारणले पर्यटनको चाहिँ एउटा उद्गम बिन्दु अहिले जुन इसाई बाहेक गैर इसाई पर्यटनहरू बढिरहेका छन्। मन्दिर र विभिन्न किसिमको मोनुमेन्ट्सहरूको अध्ययन गरिरहेका छन् र इसाईकरणको मुद्दा नेपालमा अझै टुङ्गो नलागिरहेको अवस्थामा हामी टप समुदायका मानिसहरू जति पनि नेपाल देशमा मसिया भर्जनको विश्वासीहरू मिलेर चाहिने अब नेपाल देशको लागि एउटा मोनुमेन्ट्सहरू, सांस्कृतिक धरोहरहरू, इसाई सांस्कृतिक धरोहरहरू अथवा प्रार्थनाको वेदी स्थापना गर्नको निम्ति राज्यमा स्थानीय रूपमा राष्ट्रिय लेभलको अब केन्द्रीय लेभलको सरकारसँग हामीले चाहिने वार्ता संवादको माध्यमबाट चाँडै नै सामुदायिक स्तरमा एउटा विशाल भवन जुन मोनुमेन्ट स्थापना गर्नको निम्ति प्रस्तावहरू अघि सारिरहेका छौँ। यसको निम्ति चाहिँ राज्यबाट, जनसमुदायबाट, देश विदेशमा रहेका नेपाली दाजुहरूबाट आफ्नो हातबाट मुठी खोलिकन रकमहरू जम्मा गरिदिनुहोस् ताकि परमेश्वरको राज्य नेपाल देशमा आएको होस्। यसको निम्ति यहाँनिर ई सेवा अनि क्युआरको निम्ति क्युआर कोड पनि हामीले यहाँनिर उपलब्ध गराएका छौँ र केही विषयवस्तुहरू तपाईँको प्रार्थना सहयोग, तपाईँहरूको बलिदान चाहिँ परमेश्वरको राज्यको लागि बहुमूल्य सम्पत्तिको रूपमा स्थापित हुनेछ भन्दै अहिलेको लागि बिदा चाहन्छु। जय मसीह, शालोम।